आज हामीले चाहिँ मधेश प्रदेश अन्तर्गत हामीले चाहिँ के गर्नेछौँ भनेदेखि प्रदेश निजामती सेवा ऐन २०७७ तथा नियमावली हाम्रो जुन २०७९ रहेछ त्यो अन्तर्गत हामीले हेरेर चाहिँ यहाँबाट हामीले कस्तो कस्तो प्रश्नहरू हाम्रो आउँछ त्यो कुरा हामीले चाहिँ हेर्नेछौँ। र यदि तपाईँले चाहिँ यो नियमावली र ऐन चाहिँ पढ्नु भएको छ भनेदेखि यस भिडियोको चाहिँ अब यो लाइभ इन्ड हुन साथ मैले चाहिँ डिस्क्रिप्सनमा चाहिँ यसको पिडिएफ चाहिँ राखिदिन्छु र यो पिडिएफमा हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ थुप्रै कुराहरू चाहिँ कलर गरेर राखेको छु जुन चाहिँ इम्पोर्टेन्स रहेको छ, जहाँबाट चाहिँ क्वेसन्सहरू चाहिँ सोधिएको छ हैन, त्यो सम्पूर्ण यहाँहरू हाइलाइट गरेर मैले राखेको छु। र यसको थ्योरीको कुरा गर्दाखेरि मैले छुट्टै नोट बनाएर पनि यसको बारेमा चाहिँ के गरेको छु भनेदेखि थ्योरी भिडियो बनाएर र एउटा एमसिक्यू क्वेसन्स पनि मैले चाहिँ अपलोड गरेको छु हैन, भिडियो बनाएर। सो थ्योरी त्यहाँबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो सम्पूर्ण थ्योरीहरू चाहिँ के गरेको छु भनेदेखि हामीले चाहिँ डिस्कस गरिसकेको छौँ भन्दा प्रिभियस भिडियोमा बसेर। सो आज हामीले के गर्नेछौँ भनेदेखि यो नियमावली र अर्को भनेको हाम्रो जुन यो निजामती सेवा ऐन 77 रहेछ त्यो दुइटैलाई हामीले टार्गेट गरेर यो दुइटैसँग सम्बन्धित जीके प्रश्न हामीले चाहिँ हेर्नेछौँ। र यहाँबाट जुन यो यसले जुन यो हाम्रो चाहिँ यो देखाएको छ यो हैन टेबल, यो सहायक चौथोको लागि यो खुला प्रतियोगिता कति, बढुवा स्तर कति, यो चाहिँ थाहा राख्नु होला है त। यदि फिफ्थ लेभल टेबल तयारी गरिराख्नु भएको छ भनेदेखि यो सहायक चौथो र सहायक पाँचौँको यो खुला प्रतियोगिता र बढुवा स्तर अन्तर सेवा रहेको छ यो चाहिँ कलर गरेको थाहा राख्नु होला। एउटा अर्को भनेको यो चौथो तहको लागि पनि जुन यो रहेको छ हैन सहायक चौथोको लागि यसको पनि क्वेसन चाहिँ सोधिएको छ। यहाँ पिडिएफ चाहिँ आएको छ, त्यही भएर मैले चाहिँ यहाँ यो बताइदिएँ र यो पनि तपाईँले चाहिँ थाहा राख्नु होला है त। ल अब चाहिँ हामी प्रश्नतिर जाउँ र प्रश्नमै हामीले के गर्नेछौँ भने धेरै कुराहरू डिस्कस गर्नेछौँ, किनभने यो धेरै कुराहरू जति यसमा रहेको छ त्यो सम्पूर्ण हामीले चाहिँ छुट्टै चाहिँ भिडियो बनाएर मैले अपलोड गरिसकेको छु, त्यहाँबाट तपाईँले चाहिँ प्रिफर गर्न सक्नुहुन्छ। लगभग 28-29 मिनटको कति भिडियो रहेको छ मैले ठ्याक्कै बिर्सेँ। सो तपाईँले चाहिँ त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब हामी लागौँ आजको चाहिँ क्वेसन्सतिर हैन। जुन क्वेसन्स मैले तयार पारेर यहाँ उपस्थित भएको छु त्यो क्वेसन्स चाहिँ डिस्कस गर्नतिर अब म तपाईँहरू चाहिँ लगेँ है त। सो तपाईँहरू आफ्नो क्वेसन्सको एन्सर पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि कमेन्ट गरेर चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यसको एन्सर ए, यसको बी, अर्थात् क ख ग घ मैले यहाँ लेखेर राखेको छु। सो क ख ग घ पनि तपाईँले चाहिँ यहाँ प्रेजेन्स आफ्नो देखाउन सक्नुहुन्छ है त। सो आजको अब पहिलो प्रश्नतिर म तपाईँहरूलाई लगेँ। सो पहिलो प्रश्न यहाँ हेर्न सक्नुहुन्छ के भनेको छ भनेदेखि ऐन अनुसार प्रदेश निजामती सेवा कति सेवा समूहमा छ? के भनेको छ भनेदेखि ऐन अनुसार है त, जुन हाम्रो निजामती सेवा ऐन २०७९ रहेको छ त्यही अनुसार हामीले यहाँ कुरा गरिरहेको छ। के भनेको छ भनेदेखि ऐन अनुसार प्रदेश निजामती सेवामा कति सेवा समूह छन् है त, कति सेवा समूह छन् साथीहरू यहाँ हामीलाई भनिएको छ। सो अप्सन क मा 7 वटा रहेको छ, अप्सन ख मा चाहिँ 8 वटा र अप्सन ग मा चाहिँ 9 वटा र अप्सन घ मा चाहिँ 10 वटा। सो यसको एन्सर साथीहरू के हुन्छ भनेदेखि 9 वटा चाहिँ हुन्छ। यो चाहिँ हाम्रो कहाँ रहेको छ भनेदेखि हैन नियमावली हाम्रो जुन २०७९ को रहेको छ यस अन्तर्गत तपाईँले चाहिँ अनुसूची 2 मा जानुभयो भनेदेखि अनुसूची 2 मा चाहिँ यो कुरा चाहिँ रहेको छ, जुन मैले चाहिँ यहाँ तपाईँले चाहिँ नोटमा राखिदिएको छु है त। अब कुन कुन सेवा रहेको छ भन्ने कुरा हामीले चाहिँ यहाँ हेर्न सक्छौँ। एउटा भनेको हाम्रो आर्थिक योजना तथा तथ्याङ्क सेवा रहेको छ, एउटा प्रशासन सेवा, त्यसपछि इन्जिनियरिङ, त्यसरी कानुन, कृषि, वन, विविध, शिक्षा र स्वास्थ्य गरी हाम्रो जम्मा चाहिँ 9वटा चाहिँ हाम्रो के रहेको छ साथीहरू भनेदेखि हैन यो निजामती सेवामा हाम्रो चाहिँ कतिवटा सेवा समूह छन् भन्ने कुरा हाम्रो कतिवटा हुने भयो, 9वटा हुने भयो। यो तपाईँले चाहिँ अनुसूची 2 मा चाहिँ हो हेर्न सक्नुहुन्छ। सो यसको एन्सर चाहिँ हाम्रो के हुन्छ भनेदेखि अप्सन ग चाहिँ यसको चाहिँ के हुन्छ भनेदेखि क्वेसन नम्बर 2 को चाहिँ के हुन्छ करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो अब नेक्स्ट प्रश्न जाऊँ। सो नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर अब 2 तिर जाऊँ है त। सो प्रश्न नम्बर 2 मा रहेको छ, प्रश्न नम्बर 2 मा तपाईँले हेर्न सक्नुहुन्छ मधेश प्रदेश निजामती सेवामा कार्यरत कर्मचारीले अर्को जागिर हैन व्यवसाय गर्न चाहेमा के गर्नुपर्छ भनेर यहाँ प्रश्न रहेको छ। मधेश प्रदेश निजामती सेवामा कार्यरत कर्मचारीहरूले हैन अर्को जागिर या व्यवसाय गर्न चाहेमा के गर्नुपर्छ भनेर यहाँ प्रश्न नम्बर 2 चाहिँ रहेको छ। सो अप्सन नम्बर क मा रहेको छ राजीनामा हैन, ख मा चाहिँ रहेको छ हैन पूर्ण बन्देज र ग मा चाहिँ रहेको छ सानो व्यापार मात्र र अर्को घ मा चाहिँ रहेको छ प्रदेश सरकारको पूर्ण स्वीकृत भनेर चाहिँ भनिएको छ। सो क्वेसन चाहिँ ध्यान दिएर पढ्दाखेरि यसको एन्सर चाहिँ लगभग लगभग कमन सेन्स लगाएर चाहिँ पनि हामी गर्न सक्छौँ है त। सो यसमा क्वेसनमा के भन्नु छ भनेदेखि मधेश प्रदेश निजामती सेवामा कार्यरत कर्मचारीले अर्को जागिर है त, अर्को जागिर, अब त कार्यरत छ, त्यसले चाहिँ अर्को जागिर या व्यवसाय गर्न चाहेमा चाहिँ के गर्नुपर्छ? राजीनामा, पूर्ण बन्देज, त्यसपछि अर्को सानो व्यापार मात्र हैन, सानो व्यापार मात्र गर्न सकिन्छ भन्ने कुरा गरिएको छ। र घमा चाहिँ प्रदेश सरकारको चाहिँ पूर्ण स्वीकृति चाहिँ लिनुपर्छ। सो अर्को जागिर या व्यवसाय गर्नको लागि चाहिँ के गर्नुपर्छ साथीहरू? प्रदेश सरकारको चाहिँ के गर्नुपर्छ? पूर्ण चाहिँ स्वीकृति चाहिँ लिएर चाहिँ के गर्नुपर्छ? अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ। सो यो नियममा चाहिँ यहाँ रहेको छ एनमा। सो यस अन्तर्गत हाम्रो चाहिँ एन्सर के हुने भयो? अप्सन घ चाहिँ यसको चाहिँ करेक्ट एन्सर भयो। के हुने भयो? प्रदेश सरकारको चाहिँ के गर्नुपर्छ भनेदेखि पूर्ण चाहिँ स्वीकृति चाहिँ लिनुपर्ने हुन्छ। सो क्वेसन नम्बर 2 को चाहिँ के हुने भयो? एन्सर चाहिँ के हुने भयो साथीहरू? एन्सर चाहिँ घ अर्थात् प्रदेश सरकारको पूर्ण स्वीकृत भन्ने चाहिँ हाम्रो चाहिँ यसको एन्सर चाहिँ हुने भयो। अब एकैछिन मैले कमेन्ट तपाईँहरूको लिनतिर गएँ, के छ भनेदेखि यहाँ हामी हेरौँला, त्यसपछि हामी चाहिँ फर्दर चाहिँ अगाडि चाहिँ बढ्नेछौँ है त। सो यहाँ 9 भन्नुभएको छ हैन, राजीनामा होला, राजीनामा होला होइन, राजीनामा होइन, त्यही छ नियमावलीमा, एकचोटि हेर्नु होला, राजीनामा छैन है त। ए यसको एन्सर तपाईँले एकचोटि हेर्नु होला के छ है त। मैले खोजेँ, मैले ए नै पाएँ है त, 2 को चाहिँ घ नै मैले पाएँ, त्यही भएर मैले घ लगाएँ त। तपाईँले चाहिँ राजीनामा पाउनु भनेदेखि राजीनामाले टिक लगाउनु होला है त। सो मैले खोज्दाखेरि मैले चाहिँ घ पाएँ, त्यही भएर चाहिँ ए मैले चाहिँ टिक लगाएँ त। ल अरू केही छ भने राख्नु होला है त। ल अब चाहिँ नेक्स्ट प्रश्नतिर गएँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर अब 3 तिर म गएँ है त। सो प्रश्न नम्बर 3 मा चाहिँ के छ भनेदेखि, प्रश्न नम्बर 3 मा चाहिँ के छ भनेदेखि प्रदेश निजामती सेवा अनुसार कर्मचारीको परिवारमा तल दिएको मध्ये कुन पर्दैन भन्ने कुरा भनिएको छ। के भन्छ भनेदेखि प्रदेश निजामती सेवा अनुसार कर्मचारीको परिवारमा तल दिएका मध्ये कुन पर्दैन भन्ने चाहिँ कुरा भनिएको छ है त। सो क नम्बरमा रहेको छ विवाहित छोरी हैन, विवाहित छोरी भनेको छ। खमा चाहिँ भनेको छ भने पति पत्नी र छोरा, र गमा चाहिँ रहेको छ बाबु आमा वा सौतेनी आमा, घमा चाहिँ रहेको छ विवाहित महिलाको सासू र ससुरा है त। सो क्वेसन्स ध्यान दिनु पर्नु होला, के भनेको छ भनेदेखि प्रदेश निजामती सेवा अनुसार कर्मचारीको परिवारमा तल दिएका मध्ये कुन पर्दैन भन्ने कुरा भनिएको छ है त। हैन, परिवारमा कुन चाहिँ पर्दैन भन्ने कुरा भनेको छ। विवाहित छोरी, विवाहित छोरी चाहिँ पर्दैन, यहाँ कुन पर्दैन, सो यो चाहिँ हुने भयो। अर्को पनि हेरौँ, के भन्छ भने पति पत्नी र छोरी, यो चाहिँ पर्छ है त। यो पति पत्नी र छोरी चाहिँ हैन, पति पत्नी र छोरा चाहिँ के हुन्छ परिवारमा चाहिँ पर्छ। सो यो चाहिँ भनेको छ पर्दैन, सो यसको एन्सर चाहिँ यो चाहिँ भयो। अर्को पनि हेर्दा बाबु आमा र सौतेनी आमा, यो पनि पर्छ। र विवाहित महिलाको सासू र ससुरा, यहाँ कमा पनि लेखौँ सासू ससुरा, यो चाहिँ पनि पर्छ है। सो यहाँ भनेको छ क्वेसनमा चाहिँ कुन पर्दैन, सो यसको एन्सर चाहिँ के हुने भयो, क चाहिँ यसको चाहिँ एन्सर चाहिँ हुने भयो है त। सो क्वेसन नम्बर 3 को चाहिँ के हुन्छ साथीहरू, एन्सर चाहिँ क चाहिँ विवाहित छोरी चाहिँ पर्दैन है त परिवारमा है त। सो यसको एन्सर चाहिँ 3 को क चाहिँ करेक्ट एन्सर चाहिँ हुने भयो। अब नेक्स्ट प्रश्न जाउँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर 4 तिर गए। सो प्रश्न नम्बर 4 मा चाहिँ के भनिएको छ भनेदेखि यहाँ हेरौँ, के भन्नु छ भने प्रदेश निजामती कर्मचारीले हैन प्रचलित वर्षको कुन समय सीमामा हैन समय सीमामा हैन समय सीमामा आफ्नो वार्षिक कार्य सम्पादन मूल्याङ्कन फारम भरी कार्यालयमा दर्ता गरी सुप्रिवेक्षक समक्ष चाहिँ पेश गर्नुपर्ने छ भन्ने कुरा चाहिँ भनिएको छ है त। सो कुन फारम कुरा गरेको छ भने यहाँ मूल्याङ्कन फारमको कुरा गरिएको छ है त। सो मूल्याङ्कन फारम चाहिँ हामीले भर्नुपर्ने छ, त्यो चाहिँ कार्यालयमा चाहिँ दर्ता गरी चाहिँ के गर्नुपर्छ, सुप्रिवेक्षक समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ। सो यो चाहिँ कहिलेसम्म भनेपछि जम्मा यसको 7 दिनसम्म हुन्छ। सो श्रावणको चाहिँ 7 गतेसम्म चाहिँ के गर्छ हेर्नु, सबै श्रावण छ। सो 7 दिनमा भरेर बुझाउनु भन्ने कुरा पनि तपाईँले चाहिँ यदि कार्यरत हुनुहुन्छ कतै भने तपाईँले चाहिँ पक्कै बुझ्नु होला। कार्यरत 7 दिनमा चाहिँ भरेर बुझाउनु भन्ने कुरा हल्ला सुनिराख्नु भएको लागि यदि छैन भने यहाँ चाहिँ भनेको छ श्रावणको 7 गतेसम्म चाहिँ के गर्नुपर्छ भनेदेखि यो कार्यालय मूल्याङ्कन चाहिँ भरेर बुझाउनु पर्छ। र अर्को भनेको हाम्रो के हुन्छ भनेदेखि सम्पत्ति विवरणको कुरा हुन्छ। सम्पत्ति विवरण चाहिँ के गर्नुपर्छ, 60 दिनभित्र चाहिँ के गर्नुपर्छ भनेदेखि फर्म भरेर चाहिँ के गर्नुपर्छ, बुझाउनु पर्ने हुन्छ है त। त्यो पनि प्रश्न चाहिँ यहाँ सोधिएको छ र छ पनि छ है त, यो एनमा पनि यो कुरा छ है त। सो अहिले चाहिँ समय सीमामा कति भनेको भनेको छ हैन, आफ्नो वार्षिक कार्य सम्पादन मूल्याङ्कन फार्म चाहिँ भरी कार्यालयमा दर्ता, पहिला दर्ता गराउनु पर्यो, दर्ता गराइसकेपछि के हुन्छ सुप्रिवेक्षक समक्ष चाहिँ पेश गर्नुपर्ने हुन्छ।
सो श्रावणको 7 गते चाहिँ के गर्नुपर्छ, यो पेश गर्नुपर्छ एक हप्तामा है त। सो यसको एन्सर चाहिँ के हुन्छ, क्वेसन 4 को चाहिँ अप्सन ग चाहिँ करेक्ट एन्सर हुने भयो है त। अब एकैछिन तपाईँहरू फेरि कमेन्ट केही छ भने यहाँ ल्याउँ, नत्र अगाडि बढ्छौँ है त। श्रावण 7, ओके ठिक छ है त। विवाहित छोरी, ओके ओके ल मिलाउनु भएको छ तपाईँले, एकदम ठिक छ है त। ल यसरी नै गर्नुपर्छ है त। अब नेक्स्ट प्रश्नतिर जाउँ, के छ भने राख्नु होला है त। अब नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर 5 तिर आज गएँ। सो प्रश्न नम्बर 5 मा रहेको छ आर्थिक रूपमा विपन्न हैन, आर्थिक रूपमा विपन्न खस आर्यका लागि कति प्रतिशत कोटा छ भनेर प्रश्न रहेको छ है त। कसको लागि यहाँ चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट अब यहाँ रहेको छ, जस्तै विपन्न खासको लागि कति, त्यसै गरी तपाईँलाई चाहिँ यहाँ हेर्नु अर्को प्रश्नमा थारू समुदायको लागि आरक्षण कति भन्ने कुरा यहाँ प्रश्नहरू चाहिँ यहाँ सोधिराखेको हुन्छ है त। अहिले चाहिँ यहाँ के भनेको छ भने आर्थिक रूपमा विपन्न र खस आर्यको लागि चाहिँ कति प्रतिशत कोटा कुरा यहाँ गरिएको छ, तर यो प्रतिशतवाला कुरा चाहिँ सोधिराखेको छ है त। तपाईँले चाहिँ पास्ट क्वेसन हेर्नु भएको छ भने अहिलेको लागि हामीले के भन्छ भने खस आर्यको लागि चाहिँ कति प्रतिशत कोटा छ भन्ने हामीले प्रश्न रहेको छ। सो क नम्बरमा 2%, ख नम्बरमा चाहिँ 4%, ग नम्बरमा चाहिँ 5% र घ नम्बरमा चाहिँ 8% गरी यहाँ अप्सनहरू रहेको छ। सो यसको एन्सर चाहिँ साथीहरू के हुन्छ तपाईँले चाहिँ कमेन्टमा पनि राख्न सक्नुहुन्छ। सो क्वेसन नम्बर 5 को चाहिँ एन्सर के हुन्छ, ख चाहिँ करेक्ट एन्सर हुन्छ 4% है त। सो विपन्न खस आर्यको लागि चाहिँ हैन आर्थिक रूपमा चाहिँ कति प्रतिशत कोटा छ भनेपछि 4% को यहाँ एनमा चाहिँ कुरा गरिएको छ। सो क्वेसन नम्बर 5 को चाहिँ एन्सर चाहिँ ख चाहिँ करेक्ट एन्सर हुने भयो है त। अब त्यसै गरी नेक्स्ट प्रश्न जाउँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर 6 तिर गए। सो प्रश्न नम्बर 6 मा चाहिँ भनिएको छ थारू समुदायको लागि चाहिँ कति प्रतिशत आरक्षण छ भन्ने कुरा यहाँ गरिएको छ। सो अप्सन नम्बर क मा रहेको छ 5%, ख मा चाहिँ 10%, ग मा चाहिँ 6% र घ मा चाहिँ 7%। सो हाम्रो यहाँ थारूको कुरा गरेको छ। सो थारू समुदायको लागि चाहिँ कति प्रतिशत आरक्षण छ भन्ने कुरा यहाँ प्रश्नमा रहेको छ। थारूको लागि चाहिँ 5% चाहिँ कुरा चाहिँ गरिएको छ यसमा। सो यसको एन्सर चाहिँ हाम्रो के हुन्छ भनेदेखि 6 को चाहिँ 5% अर्थात् क नम्बर चाहिँ करेक्ट एन्सर चाहिँ हुन जान्छ। यसै गरी यसै प्रश्नमा तपाईँलाई थारूको ठाउँमा तपाईँले मुस्लिम राखेर सोध्न सकिन्छ, दलित राखेर, अरू कास्टहरू राखेर सोध्न सकिन्छ। सो मुस्लिमको कुरा गर्दाखेरि मुस्लिमको लागि 12% र दलितको लागि चाहिँ 17% को कुरा चाहिँ यस एनमा चाहिँ गरिएको छ। सो लगतै यो प्रश्नहरू पनि यदि तपाईँले चाहिँ सोध्यो भनेदेखि यो पर्सेन्टेजहरू तपाईँले चाहिँ थाहा राख्नु होला है त। सो यो क्वेसन्सहरू पनि छ है। ल अब नेक्स्ट प्रश्नतिर जाउँ। नेक्स्ट प्रश्न भनेको क्वेसन नम्बर 7 तिर गए। सो क्वेसन नम्बर 7 मा चाहिँ भनिएको छ बढुवा कुरा है त। बढुवासँग सम्बन्धित यहाँ प्रश्न नम्बर 7 मा चाहिँ रहेको छ। सो क्वेसन नम्बर 7 मा चाहिँ भनिएको छ बढुवाको मूल्याङ्कन आधार के हो भन्ने कुरा यहाँ भनिएको छ है त। जुन बढुवा गरिन्छ त्यो बढुवाको लागि चाहिँ मूल्याङ्कन गर्ने आधार चाहिँ के हो भन्ने चाहिँ प्रश्न गरिएको छ। सो अप्सन यहाँ यस प्रकार रहेको छ। अप्सन नम्बर कमा चाहिँ कार्य क्षमता मात्र, अप्सन नम्बर गमा चाहिँ परीक्षा मात्र, अप्सन नम्बर गमा चाहिँ ज्येष्ठता मात्र र अप्सन घमा चाहिँ ज्येष्ठता र कार्यालय मूल्याङ्कन। सो बढुवाको मूल्याङ्कन आधार के हो भने साथीहरू ज्येष्ठता र कार्यालय मूल्याङ्कन हो। सो यसको एन्सर चाहिँ के हुन्छ, अप्सन चाहिँ घ चाहिँ के हुन्छ, करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो 7 को चाहिँ एन्सर घ हुन गयो। यसै क्वेसनलाई चाहिँ बढुवासँग सम्बन्धित चाहिँ अर्को प्रश्न कसरी सोध्न सकिन्छ भनेपछि बढुवा समितिको चाहिँ प्रमुख चाहिँ को रहने व्यवस्था छ भन्ने कुरा चाहिँ सोध्न सकिन्छ। सो प्रदेश लोकसेवा आयोगको चाहिँ के अध्यक्ष चाहिँ के हुन्छ भने बढुवा समितिको चाहिँ के हुन्छ भनेदेखि प्रमुख चाहिँ हुन्छ है त। सो बढुवा समितिको प्रमुख भन्ने कुरा प्रश्न तपाईँले सोध्यो, को रहने व्यवस्था छ भन्ने कुरा तपाईँले सोध्यो भनेदेखि प्रदेश लोकसेवा आयोगको है त, यो लोकसेवा आयोग हुने भयो, सर्टकटमा मैले लेखेको छु यहाँ स्पेस कम भएर। सो प्रदेश लोकसेवा आयोगको चाहिँ अध्यक्ष चाहिँ के हुन्छ भनेदेखि बढुवा समितिको चाहिँ के हुन्छ प्रमुख चाहिँ हुन्छ है त। यो पनि अर्को चाहिँ प्रश्न चाहिँ यहाँ बढुवासँग सम्बन्धित मैले जोडेर यहाँ राखिएको छु है त। अब नेक्स्ट प्रश्नतिर गएँ, प्रश्न नम्बर 8 तिर गएँ। सो प्रश्न नम्बर 8 मा रहेको छ सहायक पाँचौं तहको रिक्त पदको कति प्रतिशत खुला प्रतिस्पर्धा हैन बाट चाहिँ के गर्छ पूर्ति चाहिँ हुन्छ भन्ने कुरा यहाँ प्रश्न रहेको छ। के को लागि, सहायक पाँचौं तहको लागि है त, रिक्त पद मध्ये कति प्रतिशत खुला प्रतिस्पर्धाबाट चाहिँ पूर्ति हुन्छ भन्ने यहाँ प्रश्न चाहिरहेको छ। अप्सन नम्बर कमा 10%, अप्सन नम्बर खमा 25, गमा चाहिँ 50 र घमा चाहिँ 100% चाहिँ यहाँ अप्सन यस प्रकार चाहिँ रहेको छ है त। सो अब यसको कुरा गर्दाखेरि अब खुलाको लागि साथीहरू कुरा गर्दाखेरि खुलामा चाहिँ 50% हुन्छ। यहाँ मैले नोट पनि लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। खुलामा 50%, बढुवामा चाहिँ 40% र आन्तरिकमा चाहिँ के हुन्छ 10%। यहाँ चाहिँ के गरेको छ हेर्न सक्नुहुन्छ, खुलाको लागि भनेको छ, खुलाको लागि 10%, यो कहाँबाट आयो भनेदेखि भर्खरै मैले अहिले टेबल एउटा देखाएको थिएँ नि, त्यो बढुवावाला यसको लागि त्यसको लागि यति प्रतिशत यो हो, यहाँबाट चाहिँ क्वेसन आएको छ है त। हेर्नुहोस् त, खुलाको लागि चाहिँ कति रहेको छ, बढुवाको लागि सहायक पाँचौँको लागि चाहिँ बढुवाको लागि चाहिँ कति छ, अन्तर सेवाको लागि कति छ, खुलाको लागि कति छ, यो कुरा चाहिँ हामीले चाहिँ यहाँबाट हेर्नुहुन्छ। खुलाको लागि चाहिँ 50% भनिएको छ। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ खुला प्रतियोगिता भनेको छ। सो यहाँ खुलामा ग हुन्छ है त, ग 50%, यसको क चाहिँ हुँदैन, ग चाहिँ हुन्छ है त। यसै गरी तपाईँले चाहिँ बढुवाको लागि सोध्यो भने के हुन्छ भनेदेखि 40%। यहाँबाट हामीले चाहिँ यी कुराहरू तपाईँले थाहा राख्नु है। सहायक चौथो पाँचौँ र अधिकृतको लागि चाहिँ बढुवा स्तरबाट मात्र हुन्छ, यो भनेको 100% है त। अब बाँकी पनि तपाईँले चाहिँ यदि सम्झिन चाहनुहुन्छ भनेदेखि सम्झन सक्नुहुन्छ है त। सो खास गरी यहाँबाट हामीले चाहिँ यो बढुवा र खुल्ला र अन्तरसेवा गरी चौथो र पाँचौँबाट हामीले चाहिँ प्रश्नहरू हामीले हेर्न सक्छौँ। सो यो टेबल तपाईँले चाहिँ थाहा राख्नु है। भनेको दफा चाहिँ हाम्रो 29 को यो कुरा चाहिँ हाम्रो रहेको छ, त्यो पनि थाहा राख्नु होला है त। सो यहाँबाट यो क्वेसन यस प्रकार चाहिँ आउँछ है त। ल अब त्यसरी नेक्स्ट क्वेसन्सतिर जाउँ। नेक्स्ट क्वेसन्स भनेको क्वेसन्स नम्बर 9 तिर जाउँ। सो यो क्वेसन्सको एन्सर तपाईँले पक्कै थाहा पाइसक्नु होला। यसको एन्सर चाहिँ हाम्रो चाहिँ के छ भने यसको चाहिँ ग नम्बर हुने भयो। त्यसरी अब 9 नम्बरतिर जाउँ है त। सो 9 नम्बरको प्रश्नमा रहेको छ प्रदेश निजामती सेवा दिवस मनाउन हैन, मनाउनका लागि कसको अध्यक्षतामा प्रदेश निजामती सेवा दिवस चाहिँ समारोह समितिको गठन गरिएको छ है त, गरिएको छ। अब यसको समितिको कुरा गरिएको छ हैन, कसको अध्यक्षतामा प्रदेश निजामती सेवाको दिवस जुन मनाइन्छ त्यो समारोहको चाहिँ के हुन्छ भने समिति गठन गरिन्छ। पहिला त हामीले के बुझ्नुपर्छ भने प्रदेश निजामती सेवा को दिवस जुन छ त्यो चाहिँ भाद्रको 28 गते है त। यो कुरा पनि तपाईँले चाहिँ थाहा राख्नुपर्ने हुन्छ, यहाँबाट पनि क्वेसन सोध्छ है त। यो भनेको के हो, भाद्रको है त, भाद्रको चाहिँ 28 गते चाहिँ के गरिन्छ भनेदेखि यो चाहिँ दिवस चाहिँ मनाइन्छ है त। प्रदेश निजामती सेवाको दिवस चाहिँ कहिले मनाइन्छ, यो पनि प्रश्न तपाईँले चाहिँ कतै न कतै चाहिँ पक्कै हेर्न सक्नुहुन्छ है त। सो यो पनि मिति थाहा राख्नु है त। भाद्रको चाहिँ 28 गते चाहिँ यो चाहिँ प्रदेश निजामती सेवा दिवस भनेर चाहिँ मनाइन्छ। र यो मनाउनको लागि चाहिँ कसको अध्यक्षतामा चाहिँ के छ प्रदेश निजामती सेवा दिवस चाहिँ समारोह समिति चाहिँ गठन गरिन्छ भन्ने यहाँ प्रश्न चाहिँ रहेको छ है त। सो अप्सन कमा रहेको छ प्रमुख सचिव, अप्सन नम्बर खमा रहेको छ मन्त्रालयको सचिव, अप्सन नम्बर गमा रहेको छ प्रदेश लोकसेवा आयोगको अध्यक्ष र घमा चाहिँ रहेको छ मुख्यमन्त्री है त। घमा चाहिँ के रहेको छ मुख्यमन्त्री। सो यसको समिति गठन गर्दाखेरि प्रमुख सचिव चाहिँ के हुन्छ भनेदेखि अध्यक्ष हुन्छ है त। सो यसको एन्सर चाहिँ के हुन्छ अप्सन क चाहिँ के हुन्छ करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो क्वेसन 9 को चाहिँ के हुनुभयो अप्सन चाहिँ क चाहिँ के हुनुभयो करेक्ट एन्सर चाहिँ हुने भयो है त। अब एकैछिन मैले कमेन्ट लिन त गएँ, तपाईँहरू के छ भनेर यहाँ हेरौँला, नत्र फेरि नेक्स्ट प्रश्नतिर जान्छौँ है त। 90% हुन्छ सर, ओपन 90% हुन्छ ओपन अन फोर्थ है त। अहिले भर्खरै हामीले त्यहाँ हेरेकै छौँ है त। त्यो यहाँ मैले फेरि तपाईँले देखाइदिएँ, यहाँ हेर्नुला है त। ओपनको लागि हेर्नुहोस् त कति भनेको छ ओपनको लागि त खुल्ला, सहायक चौथो, पाँचौँ कुनको लागि भनेको छ, सहायक पाँचौँ कुरा गरेको छ। प्रश्न फेरि हेरौँ के गरेको छ भनेदेखि यहाँ कहाँ गयो हेर्नुहोस् त, यहाँ पाँचौँ तहको कुरा गरेको छ है त। सो पाँचौँ तहमा हेर्नुहोस् त, पाँचौँ तहमा चाहिँ खुल्लाको लागि चाहिँ 50% है त, 50%। यदि सहायक चौथो भन्यो भनेदेखि 90% हुन्थ्यो है त। सो यहाँ पाँचौँ ठाउँमा चौथो भएको भएदेखि 90% हुन्थ्यो, बुझ्नुभयो। सो यसको एन्सर चाहिँ 50% नै हुने भयो है त साथी, बुझ्नुभयो। ल अब लागौँ अगाडिको प्रश्नतिर। सो अगाडिको प्रश्न भनेको नेक्स्ट प्रश्नतिर म गएँ है त। केही छ भनेर राख्नु होला। Hello sir, Madhesh Pradesh will have to make को सबै भिडियो फ्रम पिएम हुन्छ। लगभग धेरै नै भिडियो छ है, तपाईँले यो च्यानलमा जानु होला। पिएमको लगभग अधिकांश भिडियो चाहिँ मैले चाहिँ बनाएर हालेको छु र निरन्तर केही न केही जिके या मधेस प्रदेशसँग सम्बन्धित चाहिँ भिडियोहरू पक्कै पनि यस च्यानलमा आइराखेको छ। सो नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई पनि सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ साथीहरू। ल अब चाहिँ अगाडितिर म बढेँ आजको अब अर्को प्रश्नतिर। सो अर्को प्रश्न भनेको प्रश्न नम्बर 10 तिर गएँ। सो प्रश्न नम्बर 10 मा चाहिँ भनेको छ नैतिक पतनको कुरा यहाँ गरिएको छ। सो नैतिक पतनको अभियोग लागे के गर्न सकिन्छ भन्ने यहाँ प्रश्न चाहिँ 10 मा चाहिँ रहेको छ। नैतिक पतनको अभियोग लागे के गर्न सकिन्छ भन्ने यहाँ प्रश्न नम्बर 10 रहेको छ। अप्सन नम्बर कमा चाहिँ केही हुँदैन, अप्सन नम्बर खमा चाहिँ सिधै बर्खास्त, अप्सन नम्बर गमा भनेको छ उल्लेख छैन, अप्सन नम्बर घमा चाहिँ निलम्बन है त, निलम्बनको कुरा गरेको छ। सो नैतिक पतन को अभियोग चाहिँ लागेको खण्डमा चाहिँ के हुन्छ भनेदेखि निलम्बन चाहिँ गर्न सकिन्छ है त। सो यसको एन्सर चाहिँ के हुन्छ भनेदेखि अप्सन घ चाहिँ यसको के हुन्छ साथीहरू करेक्ट एन्सर चाहिँ हुन जान्छ है त। अब के छ तपाईँहरूको पनि यहाँ कमेन्ट एकैछिन म हेरेँ।
Sir history is water, please sir इतिहास। ल ठिक छ, अब कुन कुन टपिक।